म बाहुन हुँ, यो जन्मजात आएको जातीय कोट हो। मलाई मान्छे हुन रोकेको दिन म यो उतार्न सक्छु। मान्छे हुन रोकेको दिन कहिले जिन्दगीमा आएको छ कि छैन अहिलेसम्म हजुरको जीवन यात्रामा?
मान्छे हुन रोकेको त छैन, रोक्ने कोसिसका केही धर्काहरू भने अवश्य छन्। म त्यो समाजमा बाँचेको छु। त्यो समाजमा फरक बाटो निर्माण गरेर हिँड्नका निम्ति ढुङ्गा र माटो भयो भने चाहिँ सहज हुन्छ। कहीँ कहीँ माटोमा काँडा पनि हुन्छ, त्यति मात्रै हो। तर म हार्ने खालको, सानतिनो पहिरोले पुरिने खालको ढुङ्गा होइन, त्यो आत्मविश्वास छ मसँग। त्यस कारणले यात्रा भनेकै सङ्घर्ष हो। सङ्घर्षमा आउने थप्पडहरू प्रिय हुनुपर्छ। तपाईँ हिमाल चढ्न खोज्नु हो भने हिउँसँग डराउन मिल्दैन। रोकिसकेको त छैन, रोक्न खोज्नेहरूलाई म सँगै लतारेर लिएर हिँडिरहेको छु।
जस्तो ब्राह्मण भएर एक हिसाबले भनौँ न समाजमा प्रिभिलेज वर्गमा परेर उत्पीडन वर्गको कथा र त्यो पोइन्ट अफ भ्यूबाट लेखिराख्नु भएको छ। चरित्र ठ्याक्कै उल्टो गर्दाखेरि उत्पीडित वर्गबाट नवराज विश्वकर्मा, अब त्यो फेजमा यही लेख्नु छ, के फरक आउँथ्यो होला तपाईँको लेखनमा?
मेरो लेखनमा नआउन पनि सक्थ्यो, मैले भन्दा बढी फिल गरेर। हुन त मैले भन्ने गरेको छु, मैले रगतले लेखेको हुँ अग्नि भनेर। मैले लेखेको जे फिल गरेर लेखेँ, तपाईँले भन्नुभएको जस्तो ठ्याक्कै नवराज विक भएर लेखेको भए फिल चाहिँ त्योभन्दा बढ्ता हुन्थ्यो होला। तर समाजको एक्सेप्टेन्सको हिसाबले हेर्दा चाहिँ नवराज विकले लेखेको भए अग्नि र नवराज लम्सालले लेखेको अग्नि हुनाले एउटा अहिले त हाम्रो मस्तिष्क अकुपाइड छ, भोलि तपाईँ जस्तै र तपाईँभन्दा पछिल्लो पुस्ताको फ्रेस चेतना भएको एउटा नयाँ पुस्ता आएर हेऱ्यो भने चाहिँ उसले समाजको स्पिड नवराज लम्सालमा अलिक फास्ट रहेछ भनेर बुझ्छ होला।
हजुर,
त्यस्तो लाग्छ कि मलाई।
मैले यो प्रसङ्ग किन यहाँबाट पनि उठाइराखेँ भने हालसालै एउटा चलचित्र निर्माण भयो बसन्त भन्ने, होइन? प्रकाश सपुतजीले आफूले लेख्नुभयो, निर्देशन गर्नुभयो र जहाँसम्म अब गीत सङ्गीतमा पनि नवराज सरको उत्तिकै दखल छ, त्यो पाटोमा पनि हामी काहीँ न काहीँ आउनेछौँ। अहिले गीतकारको एउटा आफ्नो एउटा बेग्लै आयाम छ त्यहाँ। सो प्रकाश सपुतजीले पनि आफ्नो गीत सङ्गीत मार्फत काहीँ न काहीँ एउटा जमातलाई, एउटा समाजमा चाहिँ नि ल यो जाति उत्पीडन चाहिँ यस्तो छ है भनेर जहिले पनि झकझक्याउन खोजिराख्नु भएको छ। तर पछिल्लो पल्ट जब बसन्त सिनेमा नै यो रिलिज भयो, एक किसिमको आरोप प्रत्यारोप पनि भयो कि त्यहाँनिर। कस्तो आरोप भयो भने यदि प्रकाश सपुत नभइकन प्रकाश लम्सालले यो कुरा उठाएर चाहिँ आएको भए धेरै सुहाउने, तर आफ्नै दुःख यति धेरै बेच्ने त भन्ने यो प्रश्न आयो। तपाईँ कतिको अवगत हुनुहुन्छ यो वाला?
मैले तपाईँको यो प्रश्नभन्दा अघि नै तपाईँको प्रश्न र मेरो अहिलेको उत्तरको कुरा मिल्दो मिल्दो छ।
हजुर,
हाम्रो चेतना त्यहीँनिर कमजोर छ। एउटा आमाले बच्चा जन्माउँदा जुन पीडा हुन्छ नि, आमालाई जति अरूलाई थाहा हुन्न। आमाले म सुत्केरी हुँदा मलाई यस्तो पीडा भएको थियो भनेर भनिन् भने, अनि आमाले छोरा पनि पाउने छोरी पनि पाउने दुःख भयो भन्ने भनेर आमालाई भन्यो भने के हुन्छ? आमालाई भन्न दिनुपर्छ क्या। म फिल गर्न सक्छु, म एउटा महान आमाको छोरा हुँ, म एउटा महान नारीको पति हुँ, म महान नारीको बाउ हुँ, म एउटा महान नारी सानी छोरीको हजुरबाउ हुँ। म फिल गर्न सक्छु आमा हुनु, श्रीमती हुनु, छोरी हुनु, नातिनी हुनुको कुरा। म पुरुष भई भन्दैमा उसलाई आफ्नो कुरा, उहाँहरूलाई आफ्नो कुरा बोल्न नदिने भन्ने कुरा हुँदैन नि।
एब्सोल्युटली।
बोल्न दिनुपर्छ, झन् धेरै कुरा आउँछ। त्यहाँबाट आएको धेरै कुरालाई हामी जस्तो बाहिरबाट हेरेको वा म जस्तो अलिअलि छिपछिपे पानीमा सँगै मिसिन खोजेको जिन्दगीमा पनि मैले जे बोल्छु म त्यही लेख्छु सकेसम्म, जे लेख्छु र जे बोल्छु म त्यही जिन्दगी बाँच्छु सकेसम्म।
र मलाई मरेको दिन देशले त्यति सम्झे पुग्छ। तर प्रकाश सपुतको कुरा उठिरहँदा मैले भन्न पाएको थिएन, मौका दिनुभयो भन्छु।
हजुर।
उसका हरेक गीत, हरेक सिर्जना कहीँ न कहीँ चर्चामा किन हुन्छ भने नि, अघि हामीले अनौपचारिक रूपमा अफेयरमा नि कुरा गरेका थियौँ।
हजुर।
कला र साहित्यको दुईटा धार, धेरै चिज छ, एउटा यथास्थिति, एउटा नवप्रवर्तन। जे भइरहेछ त्यही कुराको मिठो स्वर छ, ऊ राम्रो क्रिएसन गर्छ। उसले खोला कति राम्रो बगेको, यति राम्रो खोला, लालीपाते फुल फुलेको, अनि त्यो खोलाकोमा लाली गुराँसको छाया परेको मलाई गुरुदेवले मनपर्छ, साइली र माइली कहाँ गयो होलान्, I love you गाएको भए कसैले प्रकाश सपुतलाई गाली गर्नेवाला थिएन क्या। तर प्रकाश सपुत नवप्रवर्तनको पक्षमा छ, होइन? ऊ नयाँ क्रिएसन गर्न चाहन्छ। ऊभन्दा अघिल्ला सिङ्गरहरू र अघिल्ला स्रष्टाहरूभन्दा समाजको अन्तर्द्वन्द्वलाई सृजनामा मिसाएर फाल्छु, इन्टरटेनमेन्ट पनि दिन्छु, इन्फर्मेसन पनि दिन्छु।
राइट।
अहिले दुनियाँमा इन्फर्मेसन दिनेहरू बहुत धेरै छन्, इन्सपिरेसन दिनेहरू कम छन्। ऊ त्यो कोडबाट काम गरिरहेछ। समाजको चेतना उसको सृजनाको तहमा समाजको चेतना पुगेकै छैन। हामी दुईजना छौँ, तपाईँको र मेरो चेतनाको तह तलमाथि पनि हुनसक्छ, उमेरले पनि।
हजुर।
तपाईँलाई मैले नस्वीकारेसम्म र तपाईँले मलाई नस्वीकारेसम्म त कसरी समाज बन्छ र? तर धन्न केटो लडिरहेछ, म रेस्पेक्ट गर्छु।